एउटा ठुलो विद्वानले भनेका पनि छन् कि सफलता भनेको वास्तवमा प्रोसेसमा, यात्रामा नै, यात्रामा तपाईँले सफलताको स्वाद लिने हो। किनकि मन्जिलमा पुगिसकेपछि, एक डेस्टिनेसनमा पुगिसकेपछि त व्यक्ति अल्छाउँछ अरे क्या, अल्छी मान्छ अरे। तपाईँ कहीँ उकालो यात्रामा जानु भएको छ भने तपाईँ हिँडिरहनुहुन्छ, हिँडिरहनुहुन्छ, बिस्तारै बिस्तारै पनि हिँडिरहनुहुन्छ, एक आशाको अपेक्षाको साथमा हिँडिरहनुहुन्छ, ठिकै छ। कहीँ एउटा चौतारामा गएर डङरङ्ग पल्टिनु भयो भने अब फेरि उठेर हिँड्नलाई बडो गाह्रो लाग्छ, होइन? त एक निश्चित डेस्टिनेसनमा पुगेपछि त व्यक्ति अल्छाउँछ अरे। त जिन्दगी भनेको तपाईँको यात्रामा नै छ भनिन्छ, होइन? तपाईँले यो प्रोसेसमा नै यो प्रोसेस भनेको नि वास्तवमा जिन्दगी हो भनिन्छ, बुझ्नुभयो नि? त कहिलेकाहीँ प्राप्ति भन्दा पनि तपाईँले यो प्रोसेसमा हिँड्दा हिँड्दै, यो काम गर्दा गर्दै, डाइरेक्ट सेलिङमा यसरी अगाडि बढ्दा बढ्दै, यो मिटिङ्सहरू एटेन्ड गर्दा गर्दै यहाँबाट के पाउनुहुन्छ यो म्याटर राख्दैन। तर यो पाउने प्रोसेसमा कसैलाई 1 लाख पाउने प्रोसेसमा, कसैले क्राउन डाइरेक्टर बन्ने प्रोसेसमा, कसैले डायमन्ड डाइरेक्टर बन्ने प्रोसेसमा, त यो प्रोसेसमा, यो यात्रामा तपाईँ जुन बन्नुहुन्छ नि, it is most important. तपाईँले केटकेटीदेखि नै सुन्नु पनि भएको होला, धनलाई चाहिँ बरु चोरले पनि चोरेर लान सक्छ अरे। कमाएको धन तपाईँले कमाएर त ल्याउनु भएको छ, एक दिन तपाईँ जिरो पनि हुन सक्नुहुन्छ, अनि केही चोरेर लग्यो भने त गइगयो सबै। कमाएर ल्याएको, 10 वर्ष मलेसिया बसेर कमाएर ल्याएको, कसैको बुरी नजर पर्यो है। जमिन किनेको त्यो पनि कहीँ के अरे सार्वजनिक जमिन पो परेछ है, तपाईँलाई कुनै दलालले फसाइदियो, मतलब केही पनि हुनसक्छ। मतलब सम्पत्ति या त नाश हुन सक्छ, या त तपाईँले भोग गर्न सक्नुहुन्छ, होइन, या त त्यसलाई दान गर्न सक्नुहुन्छ। मतलब हर सम्पत्तिको 3 प्रयोजन हुन्छ, भोग, उपयोग, भोग र उपयोग एउटै नै भयो करिब करिब, दान अथवा नाश। भोग, उपयोग र दान यदि भएन भने नाश अवश्य हुन्छ भनिन्छ। यो धनको 3 प्रयोजन हुन्छ भने जस्तै, ठिक छ। त तपाईँले केटकेटीमै सुन्नु भएको होला, धन त सकिएर पनि जान सक्छ, डुबेर पनि जान सक्छ, तर ज्ञान कहिल्यै नष्ट हुँदैन भनेर तपाईँले सुन्नु भएको होला। ज्ञानलाई चोरले पनि चोरेर लान सक्दैन, बाढी पहिरोले पनि थिच्दैन, यो कहिल्यै नष्ट हुँदैन भनेर तपाईँले सुन्नु भएको होला पुराणहरूमा। तर त्यो साँच्चै नै भने हो। त यस्तै सफलताको जुन प्रोसेसमा तपाईँ केही पनि प्राप्त गर्ने प्रोसेसमा सही तरिकाले प्रोसेसमा आफूले आफूलाई लगाउनु भएको छ भने प्राप्त गर्नुभयो गर्नु भएन, it is no matter. के प्राप्त गर्नुहुन्छ त्यो कुनै ठुलो कुरो नै हुँदैन वास्तवमा, तर त्यो प्राप्त गर्ने प्रोसेसमा जुन आफूले आफूलाई तयार गर्नुभएको हुन्छ, it is most important, होइन? जब आफूले आफूलाई एकपटक तयार गर्नुहुन्छ नि, तयार गरिसकेपछि तपाईँ दुनियाँको कुनै पनि कुनामा जानुहुन्छ नि, त्यहाँ तपाईँ आफ्नो ठाउँ बनाउनुहुन्छ, आफ्नो छाप छोड्नुहुन्छ, कहीँ पनि गएर तपाईँले केही पनि गर्न सक्नुहुन्छ, होइन? जस्तो तपाईँले अर्को एउटा शब्द पनि सुन्नुभएको होला कि व्यक्तिलाई बोल्न आयो भने नि त्यो आरामले बिक्छ, अथवा कहीँ पनि त्यसले आफ्नो ठाउँ बनाउँछ, कहीँ पनि आफ्नो छाप छोड्छ, कहीँ पनि कमाउन सक्छ भनेर तपाईँले सुन्नु भएको होला। यो पनि यही हो वास्तवमा। त मिटिङमा तपाईँलाई हर दिन 5 मिनट दिइन्छ, हर दिन 5 मिनट बोल्नु, केही न केही बोल्नु, स्टोरी बोल्नु, कहानी बोल्नु, यो बोल्नु, यो बोल्नु भनिरहन्छ नि। त यो भनेको के हो? तपाईँलाई बोल्न आओस्। एकपटक तपाईँलाई बोल्न आयो नि, तपाईँ धरतीको कुनै पनि कुनामा जानुहोस्, तपाईँलाई अभाव हुँदैन, तपाईँलाई गाह्रो हुँदैन, तपाईँलाई समस्या हुँदैन, होइन? जसलाई बोल्न आउँदैन ऊ जागिर खोज्दै हिँड्छ, जसलाई बोल्न आउँछ उसले अरूलाई पनि जागिर दिन्छ वास्तवमा, होइन? इन्टरप्रेनरको रूपमा आफूले आफूलाई साबित गरेको हुन्छ। सो यो प्रोसेसमा जुन तपाईँले पाउनुहुन्छ, जुन प्राप्त गर्नुहुन्छ, यो प्रोसेसमा केही प्राप्त गर्ने प्रोसेसमा जुन आफूले आफूलाई बनाउनुहुन्छ, it is most important. हिजो जुन सुधाजीले स्टोरी सेयर गर्नुभयो, यसमा के थियो? हजुरबाउ र नातिको स्टोरी। हजुरबाउले सधैँ के गर्दा रहेछन्? भागवत पढ्दा रहेछन्, रामायण, भागवत, यस्तै यस्तै गीता, होइन, पढ्छन् नि। तपाईँ हाम्रो गाउँ गाउँमा हाम्रो चलिआएको रीति नै छ, मतलब एक ज्ञानको भण्डार नै हो वास्तवमा त्यो पनि, ठिक छ। त भागवत पढिरहँदा रहेछन्, अनि बच्चाले पनि सधैँ सुन्दो रहेछ। अनि हजुरबाले नातिलाई पनि भन्दो रहेछ कि बाबु सुन, बाबु सुन, बाबु सुन, बैठे बसेर सुन, तेरो भविष्य राम्रो हुन्छ, तेरो जीवन राम्रो हुन्छ। कठिनभन्दा कठिन परिस्थितिमा पनि जुन व्यक्तिले आफूले आफूलाई सर्भाइभ गर्न सिक्छ, जान्छ, त्यो व्यक्तिको जीवनमा दुःख भन्ने कहीँ रहँदै रहँदैन।
दुःख पनि उसलाई देखेर दुखी हुन्छ बिचरा है। जुन दिन दुःख पनि तपाईँलाई देखेर दुखी हुन थाल्छ नि है, त्यो दिन अब के भन्नु अब, ठिक छ। त त्यस्तै अनि नातिले के अरे हजुरबाले नातिलाई भन्छ कि सुन सुन, अनि नातिले चाहिँ के भन्दो रहेछ, बाजे सुन्न त मैले सधैँ सुनिरहेको छु, तर खै दिमागमा घुस्दैन, खै मलाई त केही काम आएको जस्तो लाग्दैन, केही मतलबै हुँदैन। अब हुन्छ नि आजकल केटाहरूले त्यस्तै गर्छन् होइन, उसले इग्नोर गरे जस्तो गर्छ। हो, त्यसैलाई साबित गर्नको लागि फेरि हजुरबाउले के गर्छन्, परीक्षा दिन्छन् नातिलाई। के भन्छन्, बाबु त्यो टोकरी छ, त्यो टोकरीमा पानी ल्याऊ है। अब टोकरी भनेको त्यो डोको जस्तो टोकरी, बाँसले बनेको, दुलो नै दुलो हुन्छ, प्वाल नै प्वाल हुन्छ त्यसमा होइन। तर फोहोर टोकरी क्या, त्यो कहिलेदेखि कुनामा बसिरहेको फोहोर टोकरी, ध्वासो नै ध्वासो लागेको टोकरी होइन। अनि उसले जान्छ, पानी हुक्छ, दौडेर ल्याउँछ, आउँदा आउँदै पानी सकिन्छ। ल मबाट नभागी क्या हो, ल हेर्नु है, र यहाँ पनि सबै स्टोरी कनेक्टेड हुन्छन् वास्तवमा। हर व्यक्तिले के लाग्छ, मबाट नभागी क्या जस्तो लाग्छ। अनि फेरि जान्छ, फेरि हुक्छ, फेरि दौडेर आउँछ, किनकि बच्चा सानै नाति है। फेरि ल्याउँछ, आउँदा आउँदै फेरि सकिन्छ, फेरि जान्छ, हुक्छ, फेरि सकिन्छ। बाजेलाई भन्छ, बाजे तपाईँले के काम दिएको, खै पानी त आउँदै आउँदैन। फेरि बाजे पनि परीक्षा लिने मान्छेलाई त थाहा हुन्छ, बाजेले पनि भन्छन्, बाबु फेरि एकपटक जाऊ त। अब नाति पनि फुरफुर फुरफुर दौडेर दौडेर फेरि जान्छ, फेरि हुक्छ, फेरि ल्याउँछ, पानी त आउँदै आउँदैन। अनि नातिलाई अब चाहिँ बडो रिस उठ्यो, थाक्यो, हे बाजे के काम दिए यस्तो, यो पानी ल्याउनु भन्नुहुन्छ, सबै पालबाट पानी निक्लेर जान्छ आउँदा आउँदै, के काम दिए यस्तो होइन। अलिकति झर्किन्छ नाति बाजेदेखि। अनि बाजेले अब सन्देश दिन्छन् उनलाई, बाबु ल ठिक छ, तिमीले त्यो फोहोर एउटा टोकरी थियो, त्यसमा धसो लागेको थियो, मैलो लागेको थियो, त्यो टोकरी तिमीले त्यसमा पानी ल्याउने कोसिस गर्यौ, तिम्रो उद्देश्य थियो पानी ल्याउनु, त्यसको लागि तिमी बार बार नदीमा गयो, डुबायो ल्यायो, पोखरीमा गयो, डुबायो ल्यायो, डुबायो ल्यायो, पानी त आएन। तर अब हेर त यो डोको कस्तो भएको छ, यो टोकरी कस्तो भएको छ, सुकिलो भएको छ, राम्रो भयो होइन। अब तिमीले पानी ल्याउन सकेनौ अलग कुरो हो, तर यो प्रोसेसमा यो डोको त कमसेकम सुकिलो भयो नि। हो यस्तै यो जति पनि स्टोरीहरू छ, जति पनि कहानीहरू छ, चाहे भागवत पुराणबाट 18 पुराण छन् है हाम्रो संस्कृतिमा, हर सबै के हो, स्टोरी हो। त यो स्टोरीले के गर्छ, तपाईँले के पाउनुहुन्छ पाउनुहुन्न यो म्याटर राख्दैन, तर यो प्रोसेसमा तपाईँको चित्त शुद्ध हुन्छ भन्छ शास्त्रले। हो त्यस्तै तपाईँले केही पनि गर्नुहुन्छ नि, त्यो प्रोसेसमा आफूले आफूलाई एक व्यक्ति बनाउनुहुन्छ, तपाईँ एक प्योर पर्सन बन्नुहुन्छ, एक यस्तो व्यक्ति बन्नुहुन्छ। त्यो व्यक्तिको महत्त्व छ वास्तवमा। महत्त्व भनेको त्यो व्यक्तिको, यदि त्यो व्यक्ति महत्त्वपूर्ण बनिएको छ, त्यो व्यक्तिमा त्यो प्रकारको पोटेन्सियलिटी आएको छ, त्यो व्यक्तिमा एक चुम्बकत्वको भाव यदि आएको छ भने बाँकी त फेरि साह्रै काम भइहाल्छ, पैसा वैसा घर बङ्गला गाडी यो सबै त बनिहाल्छ होइन। त पहिला भन्नुपर्ने भनेको प्रोसेस हो। कैयौँले मलाई प्रश्न गर्छन् अहिले आलाकाच्चा आएका नयाँ नयाँ साथीहरूले, किनकि डाइरेक्ट सेलिङ एक यस्तो व्यवसाय जुन व्यवसायमा मान्छेहरूलाई आउने बित्तिकै लाख रुपियाँ चाहिन्छ है। यो एक यस्तो प्रकारको बिजनेस हो जुन बिजनेसमा मान्छेलाई आउने बित्तिकै 50,000 चाहियो, लाख चाहियो, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख चाहिन्छ महिनाको। डाइरेक्ट सेलिङ बिजनेसमा कैयौँले यस्तो लाग्छ होइन। किनकि मलाई अहिले पनि याद छ, मेरो एउटा टिम थियो चण्डीगढमा, ठुलै टिम थियो, यङ यङ बिल्कुल, मतलब बाँकी अन्य जति पनि टिम छ त्यहाँ त मिक्स मार्क्स नै हुन्छ, लेडिज पनि जेन्ट्स पनि अलिकति बुढाबुढी सबै मिलाएर। त्यहाँको टिम चाहिँ पुरै करिब करिब 99% पुरा यङ, उमेर हेर्दाखेरि यहाँ कसैको 18, 19, 20, 22, 23, 24, 25 यस्तै है, एकदम यङ टिम। अनि काम पनि तगडा, काम सुरु गरेको, त्यो टिम सुरु गरेको लगभग 5-6 महिनाभित्रमा नै महिनाको नै लगभग 30,000 पिबी, 28,000 पिबी, 22,000 पिबी आउन थाल्यो एउटै टिमबाट। गजब एक्साइटेड है, हामीलाई पनि खुसी। त्यहाँबाट लगभग 4 किलोमिटर 4 घन्टा लगातार ड्राइभ गरेर जानु पर्थ्यो मलाई।
तैपनि म एभरेज महिनामा एक दुई पटक 4 घन्टा 5 घन्टाको ड्राइभिङ गरेर जान्थेँ, मिटिङ गर्थेँ अनि फेरि फर्केर आउँथेँ। बिहान जान्थेँ, बेलुका फर्केर आउँथेँ, किनकि एक्साइटमेन्ट यार, केटाहरू छन्, गजब छन्, पिबी पनि पुरा डोको थुन्सेमा भरिभरि दिएका छन्, बोरामा भरेर दिएका छन्, त एक्साइटमेन्ट त आउने नै भयो। तर एउटा ड्रब्याक उनीहरूले के गर्थे भने, के भन्थ्यो भने बिस्तारै बिस्तारै फटाफट मान्छेहरू डाइरेक्टर पनि हुन थाले, गोल्ड डाइरेक्टर पनि हुन थाले, सिल्भर डाइरेक्टर पनि हुन थाले, कसैको 20,000, कसैको 30,000, कसैको 40,000। ओ भाइ गड यार, 5-6 महिना पनि भएको छैन, पैसा त भरेर भरेर। अनि फेरि भिडियो गएर हेर्थे होइन, भिडियोमा पनि यार महिनाको 5 लाख, महिनाको 10 लाख, महिनाको 20 लाख। सिद्धार्थ सरको पहिलो महिनाको कमाई 57,000, छैटौँ महिनाको कमाई 3.5 लाख, अनि 9 महिनामा मर्सिडिज बेन्च, यस्तो टाइपको भिडियो हेर्न थाले। अब हेर्न थालेपछि अब उनीहरूले के भन्न थाले, सर दिपेन्द्र सर, अनि फेरि अब हामीले चाहिँ फेरि स्टोरी सुनाउँथ्यौँ कि 2012मा जोइन गरेको, फलाना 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 ढिम्काना 12 साल भयो, यो साल भयो। त्यति बेला लगभग 3-4 साल भएको थियो, 4-5 साल भएको थियो मलाई पनि, 3-4 साल भएको थियो सायद। अब हामीले स्टोरी सुनाउँथ्यौँ अनि उनीहरू के भन्थ्यो हामीलाई कि सर हामीलाई त, मलाई त लिडरहरूले, त्यहाँका यङ लिडरहरूले मलाई त सर तपाईँ जस्तो 6 महिना कुर्नु छैन, मलाई त 6 महिनामा चाहियो भन्थ्यो क्या है, मलाई 4 महिनामा चाहियो सर, मलाई 1 लाख रुपियाँ कुर्नको लागि तपाईँले जस्तो 3 साल कुर्ने होइन, मलाई 6 महिनामै चाहियो, यस्तो टाइपले भन्थ्यो उनीहरूले होइन। मतलब त्यो प्रकारको जोस उनीहरूमा थियो। तर के भयो, तर उनीहरूले प्रोसेसलाई बुझेनन्। बुझ्नुभयो नि, मतलब हामीले जुन लगातार डाइरेक्ट सेलिङमा 14-15 साल लगाएका छौँ, यो जुन प्रोसेस छ नि, यो प्रोसेसमा प्राप्ति भन्दा यो प्रोसेसले जुन हामीलाई जुन बनाएको छ, it is most important. तपाईँ अहिले पनि हेर्नु डाइरेक्ट सेलिङमा, हाम्रै हेल्दी लिभिङमा पनि राम्रा राम्रा युसिडीहरू पहिला गएको देखाएको छु मैले, पहिला गएको भने तपाईँले बुझिहाल्नुभयो है, अर्कैमा गएको मैले देखेँ युसिडी, सिडी, क्राउन डाइरेक्टर, अन्त अन्त हामफालिरहेको देखेको छु, यो आँगाबाट त्यो आँगा, त्यो आँगाबाट त्यो आँगा, त्यो आँगाबाट त्यो आँगा, बन्दर नाच बाँदर नाच नाचिरहेको मैले देखिरहेको छु। साँच्चै नै तपाईँले पनि देख्नु भएको होला। किन थाहा छ तपाईँलाई? किनकि उनीहरूले प्राप्त त गरे तर प्रोसेसबाट वञ्चित भए। तर यदि तपाईँले केवल प्राप्त गर्नु भएको छ भने तपाईँले प्रोसेसबाट गुज्रिनु भएको छैन भने तपाईँको सफलता अल्पकालीन हुनसक्छ। त्यही सम्पत्ति जस्तै कमाएर त ल्याउनु भयो, चोरले चोरिदियो अथवा कसैले कहीँ फसाइदियो, तर त्यसको सट्टा त्यो डाइरेक्ट सेलिङको जुन गुण महत्त्व छ, डाइरेक्ट सेलिङबाट जुन प्राप्त हुनेवाला छ, हो त्यो चिजको जरोलाई तपाईँले समाउनु भयो भने फेरि कोही आओस् कोही जाओस्, कोही गरोस् कोही नगरोस्, तपाईँलाई इजी लाग्छ। That's the process. आउने जाने चलिरहन्छ। म चाहिँ हजारौँ वर्ष छारिदिने एउटा बटवृक्ष हो, बरको रुख हो भनेर आफूले आफूलाई तपाईँले टिकाउन सक्नुहुन्छ यदि तपाईँ सही प्रोसेसको साथमा अगाडि बढ्नु भएको छ होइन। सो हामीले बार बार जुन तपाईँलाई यो मिटिङ्समा आउनु सुन्नु भन्छौँ नि, त यसको मुख्य कारण भनेको तपाईँलाई त्यो हिरा बनाउन चाहन्छौँ, तपाईँलाई त्यो पारस बनाउन चाहन्छौँ, जुन पारसलाई ल्याएर जुन पनि फलामलाई छोइदियो त्यो सुन बन्छ। अब सुन मात्र दियो भने त तपाईँले जति पाउनुभयो त्यति नै सीमित हुन्छ होइन। तर तपाईँले पारसको बारेमा सुन्नु भएको होला, जसलाई कुनै पनि धातुलाई छुवाइदियो भने त्यो सुन बन्छ भन्छ नि। त त्यो पारस बन्ने प्रोसेसमा तपाईँ हुनुहुन्छ, त्यसको लागि चाहिँ अलिकति समस्या हुन्छ, त्यसको लागि चाहिँ प्रोसेस छ, त्यसको लागि चाहिँ गाह्रो छ। एकपटक पारस बन्नुभयो भने सुनको लागि त्यति समस्या छैन। एकपटक चुम्बक बन्नुभयो भने तपाईँसँग हजारौँ टुक्रा फलाम त त्यत्तिकै नै आकर्षित भइहाल्छन् होइन। पहिला चुम्बक त बनाउनु आफूले आफूलाई,